आउनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू र हाम्रा ज्येष्ठ नागरिक सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा नारायण। अब यो हाम्रो यो धन्वन्तरि जयन्ती मनाउने सिलसिलामा हामी यहाँ उपस्थित भइरहेका छौँ र यहाँ हाम्रो जिल्ला आयुर्वेदले हामीलाई यहाँ आज एउटा प्रभावकारी काम गरिरहेको हुँदा यो म ज्यादै खुसी छु र हाम्रा ज्येष्ठ नागरिकहरूप्रति पनि यो अवश्य पनि यो प्रभावकारी होला भन्ने मैले आशा पनि लिएको छु। र यसमा जुन अघि नै पनि भनिसकिएका छन्, अब धेरै दोहोऱ्याउने कुरो पनि केही छैन। र यसमा जुन एउटा यहाँ कुरो आयो कि हाम्रो यी औषधिहरू, डाक्टरी औषधि र हाम्रो आयुर्वेद औषधिको अलिकति तुलनात्मक कुरो पनि आएको थियो। यसमा म अलिकति एक दुईवटा कुरो थप्न यहाँ के भइरहेको छ भन्दा हाम्रो देशमै यति नराम्रो विकृति ल्याइदिइरहेको छ, भाषा, भेष, संस्कृति, उपचार हरेक कुरामा विकृति ल्याइदियो। पाश्चात्य देशको सिकायतले हामीलाई यो आयुर्वेद पनि जडीबुटीको प्रयोग पनि सबै विनाश गर्दै गइरहेको छ। त्यसकारण हामीलाई यसले गर्दा झन् उपचार त गरेका छौँ हामीले, झन् झन् कमजोर बनाउँदै गइरहेको छ कि हामी नियमित औषधि नखाइकन बाँच्न नसक्ने अवस्थामा पुगिरहेका छौँ। त्यसकारण अब यी औषधिहरूले हामीलाई झन् कमजोरको अवस्थामा पुर्याएको छ। हाम्रो आर्थिक कमजोर, हाम्रो शरीर कमजोर, अनि हामी हिँड्न नसक्ने अवस्था, विभिन्न विकृतिका आइरहेछन्। यसकारण यिनीहरूलाई हटाउँदै हाम्रो जडीबुटी, जब कि यहाँ अब बेसार लाएर घाउ सन्चो भयो भन्ने कुरो भयो होइन, हाम्रा यहाँ जडीबुटीहरू प्रशस्त छन् है, जडीबुटी प्रयोग गरौँ, हामीले यहीँ नै केही गर्न सकिन्छ। हाम्रा यहीँ चिनिराखेको जस्तो निमपत्ता छ, काटेको ठाउँमा गन्नेको रस राखेर पनि उपचार गरिराखिएको थियो भने यस्ता यस्ता हामीले पहिचान गरेर ती जडीबुटीहरूको प्रयोग गरेर यदि हामीले त्यो पहिचान गर्न नसकेका जडीबुटी अथवा प्रयोग गर्न सकिएन भने पनि हाम्रो जिल्ला आयुर्वेद छँदैछ होइन, उहाँ निःशुल्क उपचार भइरहेको छ। सबैजना त्यहाँ गएर आफ्नो स्वास्थ्यको निमित्त मजबुत राख्न र दीर्घकालीन स्वास्थ्य निवारण, रोग निवारण गर्नको लागि हामी सधैँ तयार हुनुपर्छ र हामी लागिराख्नुपर्छ। र हाम्रो स्वास्थ्य जीवन अघि नै रमेश सरले भनिसक्नुभयो कि हामी हिँड्दा हिँड्दै खुसुक्क मर्ने अवस्था हामीले सिर्जना गर्नुपर्ने अवस्था छ। त्यसकारण हामी आयुर्वेदिक औषधि नै प्रयोग गरेर हामी दीर्घकालीन रोग निवारण गर्नतिर लागौँ र यो डाक्टरी औषधिहरूको प्रयोग गर्नाले हामीलाई रोगी बनाइरहेको छ र त्यो औषधि नभई बाँच्न पनि नसकिने अवस्था भइरहेको छ। यो पाश्चात्य देशको हाम्रो जुन ऊ भइरहेको छ, अहिले हाम्रो देशमै विखण्डन जस्तो ल्याइरहेको छ। धार्मिक भनौँ, सांस्कृतिक भनौँ, संस्कार, भाषा, भेष। अब यो मलाई लाग्छ यो कति अप्ठ्यारो अवस्था छ भने यो भाषा त्यो ब्याङ्कहरूतिर जाने हो भने जम्मै विदेशी भाषा छ, हाम्रो नेपाली भाषै प्रयोग छैन। अब एउटा उसले रामेश्वर राउत भन्नेले उहाँ एउटा प्रवक्ता हुनुहुन्थ्यो, उहाँले बेला बेला त्यो युट्युबमा भन्नुहुन्छ कि त्यो गाडीमा हाम्रो सरकारले गरेको कुरो गाडीमा नम्बर प्लेट राख्दा पनि इङ्ग्लिसमा राख्नुपर्ने अरे भनेर त्यस्तो किसिमको एउटा नियम लागू गरेर मानिसलाई बाध्य बनाएर लागू गरेको थियो। तिनै रामेश्वर राउतले मुद्दा लडेर आखिरी नेपालीमै नम्बर प्लेट राख्न बाध्य बनाएर राखेका छन्। त्यस्तै हाम्रो यो राष्ट्रिय परिचय पत्र पनि त्यही भइरहेको छ। त्यो मुद्दा लडिरहेका छन्। मुद्दा अब सर्वोच्चले यो लागू नगर्नु भनेर आदेश गरेको छ, तर सरकारले मानिरहेको छैन। यो सरकार पनि अब यस्तै भइरहेको छ होइन। अब न्याय पनि के अरे न्यायालयको न्याय जीवनयापन गर्नको निमित्त हामी शरीर तयार भएर अगाडि बढौँ। म यति भन्दै मेरो आफ्ना दुई शब्द यहीँ अन्त गर्छु। र यहाँ मैले यहाँ आयुर्वेद सम्बन्धी हाम्रो मैले अघि पनि अप्रत्यक्ष रूपबाट कुरो त राखेको थिएँ।
ऋषभ, म आउँछु अब, म 10 मिनटमा आउँछु।
सम्भावना हुँदासम्म हामी महिनाको एकपटक अथवा 1.5 महिना 2 महिनाको एकपटक कसरी हुन्छ त हाम्रो त्यो आयुर्वेद जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट यसो त्यहाँ रुटिन मिलाउँदाखेरि कसरी मिल्छ, एकपटक यहाँ आइदिएर रगत परीक्षण गर्ने, यहाँका बिमारीहरूलाई यसो स्वास्थ्य परीक्षण गर्ने र औषधिहरू के कस्तो आवश्यकता पर्छ त्यसतिर अलिकति ध्यान गइदियो भने हाम्रो यहाँका ज्येष्ठ नागरिकलाई पनि अलिक सुलभ सहज होला भन्ने मेरो आशा यहाँ राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हवस् त, नारायण।
विभाजन
र आजको यो सभा यहीँ विसर्जन गर्न चाहन्छु।
अब यस पछाडि स्वास्थ्य परीक्षणको प्रारम्भ गरिदिनु हुन जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर नारायण श्रेष्ठलाई अनुरोध गर्दछु। हजुर, सदस्यहरूको परीक्षण गर्न सुरु गर्दछु।
चाहिन्छ होला।
म आउँछु त।
सभापति सर।
नाम लेखेँ, राम उमेर
बसेर गर्नु पाए फोटो अलि होला डाक्टर साहब।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
69।
छोड्नुहोस्।
सर। बसेर डाक्टर साहब, हजुर त्यो बसेर
बसेर गर्नु, बसेर गर्नु।
होइन, धेरै गर्ने परीक्षणहरू।
नै गर्नु।
अब यही मौका यस्तो बस्ने ठाउँ नभएर यो भर्खरै गरेर यो आउँदै गऱ्यो, माथि पनि त्यस्तै गरेर माथि गर्नुभयो भने माथि कार्यक्रम गर्ने बस्ने ठाउँको अभाव।
माथि चाहिँ माथि नै हुन्छ सर। 170।
तल 80
तल त 80। कति हो डाक्टर साहब? 80, 170 भयो।
बस्नु त्यहीँ बस्नु।
माथि किन गयो?
हजुर, त्यहीँ बस्नु, त्यहाँ बोलाइदिनु तपाईँलाई।
औषधि खाइराख्नु, औषधि खाइराख्नु, औषधि खाइराख्नु।
औषधि 28 वर्ष भयो जम्मा खाएको।
हजुर, त्यही बस्नु न।
28 वर्ष भयो जम्मा औषधि।
28 वर्ष आउने भनेको।
जम्मा 28 28 के?
70।
हजुर है। औषधि खाइराख्नु भएको।
अब उमेर अनुसार पनि कति वर्ष हुनुभयो सर?